Oh shit. Welcome guys, के छ खबर, सन्चै हुनुहुन्छ? सो my God, धेरै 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 समयपछि चाहिँ मैले भ्लग सुरु गरेको छु आज। एन्ड आज वेडनेसडे, मेरो छुट्टीको दिन है। सो धेरै समयपछि, एकदमै धेरै नै समय भयो, लगभग लगभग 3 महिना नै भयो होला सायद मैले भ्लगहरू चाहिँ नबनाएको होइन। And so this is my room, small room, जुन चाहिँ एउटा हाम्रो म काम गर्ने रेस्टुरेन्टले चाहिँ प्रोभाइड गरेको रुम हो यो मेरो चाहिँ। प्लिज don't look भएन, अति नै छ है। सो पोर्चुगलको मौसम चाहिँ अहिले एकदमै बिग्रिरहेको छ। नर्मलको 3 हप्ता भयो, सायद 3 हप्ता भयो पानी परे परे। You can see from here, look, यस्तो छ मौसम होइन, पानी परेको परे, पानी परेको परे। छुट्टी आउँछ बल्ल बल्ल 6 दिन काटेर बल्ल बल्ल एक दिन छुट्टी आउँछ, अनि पानी पर्दै हुन्छ। अब के गर्ने, सुत्ने खाने सुत्ने होइन, यति नै। यसो बाहिर जाउँ, बाहिर हेरिदिउँ। अनि अहिले चाहिँ म फेरि म पहिले कहिले वा म पहिले चाहिँ लिस्बन बस्थेँ, अहिले चाहिँ म लिस्बन बाहिर छु फेरि, यो लिरिया भन्ने ठाउँ होइन। त्यो ठाउँमा चाहिँ अहिले नयाँ जब, नयाँ काम, नयाँ साथी, नयाँ बस्ने ठाउँ, एभ्रिथिङ नयाँ सबै कुराहरू छ। अनि कतै म यो ठाउँमा चाहिँ घुम्न पनि गएको छैन है। अब यस्तै यस्तै भएर काम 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 अनि त्यस्तै त्यस्तै भइरहेको छ। अनि भ्लगिङहरू अनि रियाक्सनहरू पनि मैले बनाउन पाएको छैन। सो अल अहिले केही छैन guys. So again welcome back सबैजनालाई। ओके, ब्याग स्याग बोकेर टोपी सोपी, टोपीलाई त खासै लाउन मन लागेको थिएन, बट पानी परिरहेछ। यसो बाहिर हिँड्दाखेरि फेरि अब टाउकोलाई जोगाउँछ नि टोपीले है। सो टोपी सोपी लगाएर निक्लिँदैछु बाहिर। बाहिरको मौसम खोइ के भएको हो, एकदम पानी परेको परे, पानी परेको परे भइरहेछ। एन्ड here is, सायद लुगाले आज सास फेर्न पाइरहेछ है।
कौन है ये लोग? कहां से आते हैं ये?
किनभने 2 हप्ताको बाद किन पानी परेर अब लुगा धुने कसरी, सुकाउने कसरी भन्ने हुन्छ, यस्तो छ, देखिन्छ नि। अब बस्ने ठाउँ वाइल्डै छ है। Damn, look at. Oh my goodness. Okay. So अब मैले चाहिँ बुममा सो अब मैले चाहिँ बोल्ट अर्डर गर्नुपर्ने हुन्छ, किनभने म जानुपर्ने हुन्छ। सो 3:18 म जाने, सो सिलेक्ट गरिदिउँ। Let me check, कोही ड्राइभरहरू रेडी छ नि त? से फोन्सेका 2, okay, jack 4, looking for driver. So त्यस्तो भइरहेछ। अनि त्यही हो, लगाएर हाम्रो यो चाहिँ किचन, जहाँ हामी चाहिँ खाना पकाउँछौँ। सरी, किचनमा खानै पकाइन्छ त्यो सबैलाई थाहा छ है। ओके, बोल्ट पनि अब आउँदैछ, टिङटङ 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 बोल्ट पनि आउँदैछ है। सो आजको दिनलाई यसरी सुरु गरिदिउँ, के हुन्छ। अनि सो गाइज के छ अनि के हुँदैछ, जसले मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ नि, प्लिज सबजनाले कमेन्ट चाहिँ गर्नु होला। Comment is very important for me होइन। ओके, बाहिर जाउँ एकछिन, मुनि जाउँ, गएर बसौँ, अनि त्यसपछि बोल्ट आउँछ, अनि जानुपर्छ हामी हाम्रो कामतिर। वेटिङ गर्छु म यहाँ बसेर। आछु क्या चिसो भने। सो अहिले चाहिँ म ठ्याक्कै अब बोल्ट चढेर चाहिँ जाँदैछु। हामी बसेको रुमबाट चाहिँ अहिले जुन ठाउँमा गइरहेको छु ब्याङ्कमा हिँडेर लगभग लाग्छ समथिङ नियरली 1 घन्टा जति यहाँबाट चाहिँ। तर त्यही हो, अब अहिलेको मौसम चाहिँ एकदमै बिग्रेको छ। यति मौसम यति बिग्रेको के भन्ने हो र, पानी कन्टिन्यू परिरहेको छ। अनि बाहिर हिँड्दाखेरि अब त्यो भिजिन्छ भनेर होइन। अनि म फेरि धेरै जस्तो प्रायः जस्तो फेरि बोल्ट चढ्दाखेरि चाहिँ ड्राइभरहरू चाहिँ मैले फेरि केटी नै पाइरहेको हुन्छु क्या। अनि तर मैले भिडियो बनाउँदाखेरि मैले उसलाई सोधेको, उसलाई सोधेर चाहिँ हुन्छ नि, अनुमति नै लिएर चाहिँ भिडियो बनाउनु मिल्छ कि मिल्दैन भनेर सोधेर चाहिँ मैले भिडियो बनाउनु सुरु गरिरहेको छु। नाइस। यहाँबाट रुमबाट ब्याङ्क पुग्नलाई नर्मल्ली हिँडेर 1 घन्टा भनेपछि अब सायद गाडीमा त 5 मिनट जति लाग्छ होला है। सो ब्याङ्कमा काम भ्याएर अब हेरौँ नेक्स्ट चाहिँ के हुन्छ, अनि देखाउने छु म फेरि बाहिरको लिरियाको भ्यू है त।
सो अहिले चाहिँ म मेरो ब्याङ्कको काम त अब सकेर निस्केँ, बट के भयो भन्दाखेरि चाहिँ जुन सोचेर गएको थिएँ त्यो काम चाहिँ भएन because of some problem. So अहिले चाहिँ म जाँदैछु। मैले अघि नै भनेको थिएँ मौसम बिग्रिरहेको छ, पानी परिहाल्यो फेरि। अब I don't know कहाँ बस्ने के गर्ने, नो आइडिया। घर जान पनि I don't have internet होइन, अब बोल्ट बुक गरेर घर जाउँ न भन्दा पनि त्यो पनि छैन। ओके, I'm just walking होइन, हिँड्ने बाटो हिँडेको। You can C मौसम, पानी परिरहेको छ है, पानी परिरहेको छ, मलाई पानीले भिजाइरहेको छ यार। Shit man. खोला खोला देख्दाखेरि मलाई नेपालको याद आउँछ क्या, किनभने प्रायः विदेशतिर खोला एकदमै कम देखिन्छ, समुद्र हुन्छ नि त। यहाँ चाहिँ एउटा सानो खोला छ होइन, बगिरहेको छ। I don't know, थाहा छैन, म हिँडिरहेको छु बट I don't know कहाँ गइरहेको छु, के गर्न गइरहेको छु त्यो पनि थाहा छैन। Just walking, just walking. This is ब्याङ्कको काम बन्यो भएदेखि सायद मुहारमा अर्को एउटा छुट्टै खुसी आउँथ्यो होला। That's not happen है। Okay, this is things. Look at क्यामेरामा लिरिया तपाईँ यदि फर्स्ट टाइम लिरिया यो ठाउँमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो क्यान चाहिँ तपाईँले देख्नु भएको छैन होला यहाँबाट। यो चाहिँ मैले गोप्रोबाट सर्ट लिएको छु होइन, गोप्रोबाट चाहिँ जुम हुन्न, बट यहाँ देखिन्छ नि पर हाम्रो नेपालमा भएको त्यो एउटा गोर्खा किल्ला भन्ने छ नि हाम्रो पृथ्वीनारायण शाहको, हो त्यस्तै एउटा टाइपको किल्ला समथिङ केही होला यहाँको होइन। यहाँ चाहिँ घुम्नै पर्छ, त्यहाँ जानै पर्छ भन्छु म, तर म स्टिल अहिले म चाहिँ गएको छैन। एकपल्ट गएको थिएँ समथिङ 5 बजीतिर गएको थिएँ म र दाई, अनि त्यतिखेर चाहिँ बन्द भइसकेको थियो होइन। अनि अब जाने जाने भन्दा भन्दै छुट्टी मिल्छ एक दिन, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ। अब अहिले त 3 हप्ता भइसक्यो, पानी मात्रै परिरहेको छ, पानी मात्रै परिरहेको छ, त्यहाँ जानै पाएको छैन। म जान्छु अनि त्यहाँ गएको दिन फेरि म एक दिन चाहिँ भ्लग बनाउने नै छु होइन। अब मैले सोचिरहेको छु भ्लगमा पनि कन्टिन्यू गर्नुपर्छ, भ्लग पनि गर्नुपर्छ है, किनभने अब भ्लग गरेन भने फेरि क्यामेरा अगाडि मान्छे अगाडि फेरि बोल्ने बानी हराउनु पनि सक्छ होइन। सो यस्तै छ। तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ होइन? Still I am in Portugal, पोर्चुगलमा छु म चाहिँ। पोर्चुगलबाट चाहिँ तपाईँहरूलाई मैले यो दृश्य, यो रमणीय, ओ अति नै ल्याङ्ग्वेज बोल्छु फेरि, यस्तो भ्यू। अब पानी पर्यो होइन, अब पानी पर्यो, अब घर जाने वाकबाटै हो, किनभने अब पोसिबल छैन फेरि बोल्ट अर्डर गर्नको लागि। त्यो बोल्टलाई अब इन्टरनेट मसँग छैन, पानी परिरहेछ, घर जानुपर्छ हिँडेर। सायद घर पुग्दाखेरि म भिज्छु होला, लथरक्कै हुन्छु होला सायद। अनि घर जाने बिचमा चाहिँ एउटा ऊ छ सुपर मार्केट, अब त्यसमा छिरेर आफूलाई चाहिने फेरि एक हप्ताको लागि रासनहरू जम्मा गरेर होइन, किनेर अनि घर चाहिँ जान्छु। अब अहिले चाहिँ हिँडिरहेको छु, घर जाने डिरेक्सन चाहिँ मेरो यता हो, तर म चाहिँ तलतिर गइरहेको छु, किनभने लिरिया आइसकेपछि एकपल्ट लिरिया हेरिदिनु त के भइरहेछ, नयाँ नयाँ कुरो के भइरहेछ होइन, कस्तो भइरहेछ भन्ने टाइपको सोचेर म चाहिँ अहिले यत्तिकै लिरियातिर हिँडिरहेछु, हिँडिरहेछु, हिँडिरहेछु। वाइल्ड कार पार्किङ रहेछ यहाँ त होइन। Okay, that is a point. Mercado Transitori. Okay.
पानी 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 भइरहेछ है। ओके, म क्यामेरा बन्द गरेर क्यामेरालाई चाहिँ म अहिले ब्यागमा लगाउँछु, किनभने पानीले गर्दाखेरि मेबी क्यामेरा ड्यामेज नहोस् होइन। अहिले फेरि हामी भेट्नेछौँ फेरि एकछिन भ्लगमा है। Peace out. So आज छुट्टीको दिन यस्तै भइरहेको छ। अब कामसाम अब म ब्याङ्कहरूको काम यताउति सब सकेर भनौँ न, अनि यसो लिरिया भन्ने ठाउँ सिटी हल्का वाक गरेर, सो टाइम फर कफी यसो गलाउ होइन। अहिले घाम लागेको भएदेखि है, एकदमै क्लिन मौसम भएको भएदेखि उहाँ परको त्यो अघि मैले देखाएको त्यो डाँडा बजार थियो होला सायद। अब अहिले यस्तो पानी परिरहेको छ, थाहा छैन अब घर कसरी जाने। बसहरू त जान्छ यहाँबाट हो, तर मसँग इन्टरनेट छैन नि त, that is the problem. Okay, आजको दिन यस्तै भयो, यताउति गऱ्यो। छुट्टीको दिन त होइन, टाइमहरू तपाईँहरूलाई त्यस्तो के लाग्छ कि लाग्दैन, मलाई चाहिँ एकदमै लाग्छ कि छुट्टीको दिन हुन्छ नि, टाइम त यति फास्ट रनिङ गरिरहेको हुन्छ है, केही नगर्दै हरेक मिनटको मलाई हुन्छ नि इम्पोर्टेन्ट भइरहेको हुन्छ क्या छुट्टीको दिन चाहिँ एकदम। यसो घडी हेऱ्यो 11 बजी उठेको हुन्छ होइन, ल अनि अब यताउति गऱ्यो 12 त यत्तिकै बज्छ क्या, केही पनि नगरिकन 12 यत्तिकै बजिरहेको हुन्छ होइन, केही काम। ओ my God. अनि मैले के भन्ने, छुट्टीको दिन भनेको छुट्टी हो। यो दिन यस्तो खाले दिन हो। मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन, टिकटकमा मैले एउटा भिडियो पनि बनाएको थिएँ, this is छुट्टीको भनेको चाहिँ मेरो स्पेसल डे नै हुन्छ भनेर। लाइफ is going सक भन्छ नि। 7 इयर्स भइसक्यो म युरोप बसेको अहिले, 7 इयर्स त्यो जोक होइन नि त है। बट म आफैलाई आफै हेर्छु अनि खोइ त 7 वर्षमा खोइ त चेन्ज भएको चेन्जेसहरू खोइ त होइन, चेन्ज आफू त भइ छोडिदिउँ, चेन्जेसहरू खोइ त भन्ने जस्तो लाग्छ मलाई चाहिँ। नो चेन्ज होइन, नादा यस्तै छ, दामी छ गलाउ। चिसोको मौसममा कफी खानु मजा नै बेग्लै छ क्या, एक्लै आनन्द होइन। कसैले पनि यहाँ चिनेको छैन, न मलाई कसैले चिनेको छ, न मैले कसलाई चिन्छु यहाँनिर होइन। चिल, एकदमै कुल भाइब्स, चिल भाइब्स, सायद यही नै होला। अब लगभग मलाई लाग्छ यहाँबाट घर पुग्नको लागि 1 घन्टा समथिङ, 1-1.5 घन्टा समथिङ लाग्छ यहाँबाट है त। सो फेरि हामी भेट्नेछौँ बाटोमा अथवा कतै। ओ my God, 1 hour भयो म यत्तिकै हिँडेर हिँडेको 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 होइन, 1 घन्टा भइसक्यो, स्टिल घर पुगेको छैन। आउँदै आउँदै त्यो बाटोमा चाहिँ मार्केट छिरेर आफूलाई खानेकुराहरू किनेँ। अब यहाँबाट अझै मलाई लाग्छ सायद 30 मिनट जति लाग्छ कि। बस्नु पनि यति भित्र बसिएको छ कि है, नो वे। ओ 6 भइसक्यो, आजको दिन 6 भइसक्यो, मतलब दिन गइसक्यो यार यत्तिकै। My God. Okay, walking भइरहेछ। जाँदा पनि म बोल्टमा गएँ तर अनि म वाकिङै गरेर जाने एउटा प्लान थियो मेरो झन् चाहिँ होइन। के भने छुट्टीको दिन गाडीमा के चढ्ने र, हिँड्नु न, आफ्नो फिटनेसको लागि पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ भनेर त्यो सोच हो मेरो चाहिँ, त्यस्तो हो। सो अहिले भने चाहिँ हल्का घाम देखिरहेको छ होइन। धन्न घर जाने बेलामा चाहिँ भनौँ न पानी परेन, पानी पऱ्यो भएदेखि फेरि अर्कै हुन्थ्यो कि। बस स्ट्यान्ड खोइ त म्युजिकको साथमा चिलको भाइब्समा अघि कफी पिएँ, अब चाहिँ टाइम फर फेरि some drinks, so energy drink chase. Okay, यहाँबाट चाहिँ मेरो फेरि यहाँ गीत बजिरहेको छ कि। यहाँबाट घर जाने बाटो चाहिँ यस्तो साँगुरो छ नि होइन, it's like हुन्छ नि अब अति नै थोरै भए पनि डेन्जरै छ है बाटो चाहिँ। लगाएर इफ तपाईँहरू चाहिँ मेरो भ्लगमा होइन कोही न्यू युजर हुनुहुन्छ भने please don't forget to subscribe होइन my channel, like, share, button, everything just do है त। B8को गीत सुन्दै चाहिँ म हिँडिरहेको छु। इभन मैले के बोलिरहेको छु भन्ने कुरा म आफूले सुनिरहेको छैन, बट क्यामेराले क्याच गरेछ भन्ने होप गर्दै I just walking. म बोल्दाखेरि ठुलो स्वरले बोलिरहेको छु थाहा, तर मान्छेहरूले हेरिरहेको छ मलाई हेर्नु है। ओके, खोजिरहन्छु तिमीलाई। बाटो नै छैन क्या यहाँनिर। अब ल लास्टै साँगुरो छ यहाँनिर, अनि बाटो पनि एकदम बिजी हुन्छ है। लगाएर यो लिरिया अब एकदमै ठुलो सिटी नै हुन चाहिँ, तर हामी बस्ने भनेको चाहिँ अलिक त्यो सिटीबाट अलिक भित्र पर्छ होइन। तपाईँहरूले देख्दै हुनुहुन्छ बाटो घाटो घरहरू होइन। This is a Portugal. Portugal, why Portugal is best country for हामीलाई भने चाहिँ, किनभने पोर्चुगल एउटा यस्तो खाले कन्ट्री हो जहाँ आफ्नो तरिकाले जिउन सकिन्छ होइन। त्यही त हो नि, सबै मान्छेहरूलाई जहाँ फ्री हुन्छ होइन त्यही बस्न रुचाउनु त हो नि। सो पोर्चुगल चाहिँ अरू कन्ट्रीहरूभन्दा यो रमाइलो छ, बस्नलाई सजिलो छ यहाँनिर। हुन अब धेरै कुराहरू पनि छ जो कम्प्लेक्स छ पोर्चुगलमा बस्नको लागि, बट कतिपय कुराहरू छन् यहाँ बस्न एकदमै सजिलो छ है त। वाइल्डै छ क्या बाटो चाहिँ, हेर्नु न, हिँड्ने ठाउँै छैन। ल ओके, अघि म क्यामेरा अन गरेर यसो क्यामेरा हेरिरहेको थिएँ, जस्ट यहीँबाट गाडी पास भइरहेको क्या होइन। My God, rowdy जस्तो यस्तो यस्तो गाडीहरू हिँड्छ। And fucking hell place this. हिँड्ने बाटो त हुनुपर्छ नि यार। वाइल्ड घरहरू हेरौँ न ल, यहाँको घरहरू हेरौँ ल। Look at joke. यहाँ चाहिँ फेरि के छ भन्दाखेरि युरोपमा होइन, पुरानो घर भए पनि त्यसलाई भत्काउनु नमिल्ने हो कि के, भत्काउँदै भत्काउँदैन कि, यत्तिकै राख्छ यत्तिकै बन्द गर्छ, बरु रिकन्स्ट्रक्सन गर्छ, तर त्यसलाई हुन्छ नि तर हटाएर फुटाएर अर्को नयाँ कन्स्ट्रक्सन एकदमै हामीले कम देखिन्छ यहाँनिर। I don't know किन थाहा छैन। अब ओके, फाइनल्ली आइयो होइन जन्नत। This is place where हामी जहाँ 18जना 19 लगभग 19-20 जना नेपाली हामी रहन्छौँ। यो यही घर हो, देखिन्छ होइन। यसलाई भनिन्छ जन्नत। 14 घन्टा ड्युटी गरेर आएर बस्ने ठाउँ हो क्या यो भनेर चाहिँ। I love this place man. जे जस्तो भए पनि जहाँ बेड हुन्छ जस्तो सुकै भए पनि गीत सुनेर मैले बोलेको म आफैलाई कस्तो लागिरहेको छ भने फाइनल आइपुग्यो होइन। घर जस्तो सुकै भए पनि होस् क्या, तर बेड जहाँ बेड हुन्छ नि, जहाँ ढल्किन सक्ने एउटा वातावरण हुन्छ त्यही नै हो घर भनेको, not too much. So finally I came. आजको दिन बुधबारको दिन सक्यो।
भन्नुपर्छ। अब सो फेरि अब लुगा सुगा चेन्ज गरेर फ्रेस भएर 1 आवर रेस्ट हुन्छ यार, किनभने धेरै वाक पनि गरियो होइन। ओ my God, okay, आ गया आ गया भाइ, आ गया, रुम आ गया बे। ओके, सो आजको दिन यस्तै भयो। आजको दिन छुट्टीको दिन लगभग हिँडियो होइन, कफी पियो, एनर्जी ड्रिङ्क, अनि आफूलाई खानेकुराहरू सामानहरू किन्यो। सायद आजको दिनमा यही लेखेको थियो। सो भोलि होली, सबैजनालाई ह्याप्पी होली भन्छु म। एन्ड त्यही हो एभ्रिथिङ। के भने के भने के भने के भने, ओ my God, पनि बिर्सेँ, के भने के भने। ओके, क्या पसिना आइरहेको छ मलाई होइन। सो अब चाहिँ टक्क रेस्ट फ्रेस हुने अनि रेस्ट गर्ने, अनि let's see reaction video पनि बनाउने। एन्ड this video maybe upload गर्छु होला म भोलि पर्सितिर सायद होइन। सो कसैले नयाँ हुनुहुन्छ भने please don't forget to subscribe to my channel also and like, share, comment, do everything whatever you want. Damn. So guys, will meet soon है। फेरि हाम्रो नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ। त्यति बेलासम्म you guys take care of yourself है त। प्लिज कसले हेर्दै हुनुहुन्छ भनेदेखि don't forget to comment चाहिँ गर्नु होला, ताकि मलाई थाहा होस् कि हो यो is watching my video है भनेर चाहिँ। Okay, thank you, so bye.